ल आज चाहिँ हामी फाइनली कता जान लाग्दैछौँ? सबैभन्दा पहिला हामी चर्च जानेछौँ। चर्चपछि हामी कहाँ जानेछौँ? त्यसपछि हाम्रो छोरीको स्कुल जानेछौँ। आज छोरीको नोभेल्टी गेम। आमामा चर्चमा पनि कसको, मम्मीको छोरीको हो। अनि त्यसपछि फाइनली हामी छोरीको नोभेल्टी गेम सकेर चाहिँ हामी आज विशेष आज हामीले डिमान्ड गरेको क्यामेरा चाहिँ आइसकेको भनेको छ। क्यामेरा लिनलाई हामी चाहिँ तुतुङ जानेछौँ। वा आज हामी क्यामेरा लिएर आउने। Let's go.
Camera भनेपछि बाउको भुइँमै खुट्टा छैन।
कत्रो सपना छ। छोरीको पनि क्यामेरा छ।
Let's go, let's go.
Let's go.
हाम्रो म्याम साहब पनि निस्किसक्नु भएको छ। हो, अब चाहिँ हामी हिँडिसकेका छौँ यहाँबाट।
ल अब चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हामी कहाँ जानेछौँ? चर्चमा जानेछौँ। चर्चमा हामी एकछिन सङ्गति गरेर त्यसपछि फेरि हामी छोरीको नोभेल्टी गेम स्कुलमा 12:30 1 बजेबाट छ। त्यसपछि त्यहाँनिर 1 घन्टा जति कार्यक्रम सकेपछि फेरि हामी चाहिँ जानेछौँ तुतुङ क्यामेरा लिनको लागि।
ल अहिले चाहिँ अलिकति हामी यहाँनिर तेल लाउन आउँदैछौँ। हामी चाहिँ यहाँनिर अब चर्चतिर जाँदैछौँ। फतेरी हामी निस्किसकेका छौँ। यहाँनिर चाहिँ छोरीहरूको नोभेल्टी गेमको लागि चाहिँ तयारी हुँदैछन्। ठुलो हलमा यहाँनिर ल्याएर जम्मा गरेको छ। यहाँ पछिबाट चाहिँ छोरीहरूलाई उता ग्राउन्डमा गेमको लागि लाँदैछ। यो चाहिँ जम्मा हुने ठाउँ यहाँनिर। हाम्रो छोरी उतापट्टि बसिरहेको छ। आज चाहिँ हाम्रो छोरीले यो क्याप ल्याउन बिर्सेको छ। सबैको टाउकोमा चाहिँ येलो ह्याट छ, तर हाम्रो छोरीको टाउकोमा चाहिँ येलो ह्याट छैन। आज बिर्सेको छ हाम्रो छोरीले चाहिँ। उनीहरू चाहिँ अहिले उठिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो छोरी चाहिँ पुरा ब्लू कलरको चाहिँ कपाल बाँध्ने बाँधेर लाइनमा बस्दैछ। अब जानको लागि तयारी हुँदैछ। यतातिर बसिरहेछ, फेरि उठेर फेरि यतापट्टि फर्केर बसेको छ। उतापट्टि तयारी भइ नसकेको हुनाले चाहिँ यतैतिर राखेको छ अहिले चाहिँ। तपाईँहरूले चाहिँ छोरीहरूको गेम पनि हेर्न सक्नुहुनेछ। एकैछिनपछि गेम सुरु हुन्छ यहाँनिर। ल अब चाहिँ फाइनली छोरीहरूलाई चाहिँ ग्राउन्डतर्फ लाँदैछ। छोरीहरू चाहिँ पुरा हातमा हात मिलाएर चाहिँ यसरी हिँड्दैछ। ल हेर्नुहोस् यहाँनिर बच्चा हुँदाको याद आउँछ। यसरी चाहिँ हामी चाहिँ यस्तो तरिकाले चाहिँ खेलिएन। हाम्रो त खेलाइको तरिकाहरू अर्कै थियो, तर अहिलेको बच्चाहरूको हेर्नुहोस् यस्तो छ सिस्टमेटिक। नानीको आमा चाहिँ पनि रुमाल हातमा लिएर चाहिँ साइडबाट हिँड्दैछ। छोरीले चाहिँ हात यता देखाउँदैछ, ओके भन्दैछ, जाँदैछ। अब यहाँनिर चाहिँ फाइनली ग्राउन्ड नजिक आइपुगिसकेको छ। अनि स्वयंसेवक स्टुडेन्ट, अलिक ठुलो क्लासको स्टुडेन्टहरूले पनि त्यहाँ गाइड गर्दैछ, लाँदैछ। ठुलो स्टुडेन्टहरूले चाहिँ उता गाइड गरिरहेको छ उता लानको निम्ति। फाइनली यहाँनिर चाहिँ अलिकति पर गएर फेरि यहाँनिर चाहिँ उनीहरू चाहिँ जम्मा भइरहेको छ। हाम्रो फौजी भाषामा चाहिँ आर्मीमा जम्मा भइरहेछ। अब चाहिँ यता फाइनली आउन लाग्दैछ। ल हाम्रो छोरीहरू आइसकेको छ। हाम्रो छोरीको म्याम चाहिँ यतापट्टि हुनुहुन्छ, कपाल छोडेर आउनुहुने। उहाँहरू चाहिँ हाम्रो क्लासको म्याम, हाम्रो छोरीको क्लासको म्याम। हाम्रो छोरी यहाँनिर आइसक्नु भएको छ। अब हाम्रो छोरीको चाहिँ यहाँनिर हुन्छ, तेस्रो नम्बरमा बस्नुभएको छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ छोरीहरूको चाहिँ अब स्टार्ट हुन लाग्दैछ। के छ त उनीहरूको गेम हेर्दै जाउँ यहाँनिर। अब सिटी बजाउन लाग्यो, स्टार्ट भयो, सुरुको मान्छे गयो, उहाँ पुग्यो। उहाँ पुगेर चाहिँ त्यो कोन, सानो सानो कोन छ, त्यो कोनलाई चाहिँ मिलाउनु पर्ने रहेछ। त्यहाँ 2-3 स्टेप मिलाउनु पर्ने रहेछ। अब दोस्रो चरणको गयो। हाम्रो छोरी चाहिँ तेस्रोमा छ। ग्रुप ग्रुप छ त्यहाँनिर, yellow house, green house, red house गरेर चाहिँ इत्यादि यहाँनिर चाहिँ छुट्याइरहेको छ। हाम्रो छोरीको पालो आउँदैछ। हाम्रो छोरी अब दौडिनलाई तर्खरमा रेडी हुँदैछ। हाम्रो छोरीको पर्फर्मेन्स हेरौँ अब। खाली टाउको छ छोरीको चाहिँ, ह्याट छैन। छोरीको चाहिँ यहाँनिर चाहिँ उसले चाहिँ एकदमै हो दौडिनु भयो हाम्रो छोरी चाहिँ हो।
उसले चिटिङ नगरिकन सही तरिकाले जाँदैछ। अरूले चाहिँ चिटिङ गरेर जम्प नगरिकन गएको थियो। हाम्रो छोरीले चाहिँ पुरा चाहिँ चिटिङ नगरिकन, ल हेर्नुहोस् हाम्रो छोरीले चाहिँ कोन यो कपहरू रहेछ होइन, यसरी मिलाउँदैछ। यसलाई चाहिँ एकचोटि मिलाएर मात्रै भएन, यसलाई दुई तिनचोटि मिलाएर चाहिँ के के फेरि बिगारेर फेरि गर्नुपर्ने रहेछ, फेरि त्यसलाई क्लोज गर्नुपर्ने रहेछ। हाम्रो छोरीले चाहिँ गर्दैछ छिटो छिटो। अब फर्केर जाँदैछ। उसले फेरि आफ्नो साथीलाई टच गर्छ। यो चाहिँ हाम्रो पहिला स्कुलतिर चाहिँ रिले भन्थ्यो, त्यस्तै नै एउटाले आएर छोइसकेपछि फेरि अर्को जाने, यसरी चाहिँ हुँदो रहेछ। हाम्रो छोरी चाहिँ फाइनली पछाडिपट्टि बसिसकेको छ। यहाँ लास्ट गर्दैछ। यो मिसन हाङ दौडिरहेको छ। छोरीको क्लासको साथी मिसन हाङ। अहिले अर्को साथी आइसकेको छ, तर चाहिँ अलिक ढिलो ढिलो गरेर दुई तिनजनाले ढिलो ढिलो गरेको हुनाले अलिकति पछि पऱ्यो। यहाँनिर चाहिँ फाइनली अब सकिसकेको छ गेम चाहिँ। सकिएर पनि उनीहरू चाहिँ यतापट्टि जम्मा भइसकेको छ। अब यहाँनिर चाहिँ प्राइज प्रेजेन्टेसन छ। प्राइज प्रेजेन्टेसन भएपछि चाहिँ सकिने लागेको छ अब उनीहरूको गेम चाहिँ फाइनली सानो क्लासको। यसपछि चाहिँ ठुलो क्लासकोहरूको हुँदैछ। यो चाहिँ केजी 3 को, त्योभन्दा सानो अगाडि केजी 1 केजी 2 को भइसकेको थियो। अब यो चाहिँ केजी 3 को सकिएको छ। अब फाइनली 1 2 3 को चाहिँ हुँदैछ। यसपछि चाहिँ हामी यहाँबाट फेरि तुतुङतर्फ जाँदैछौँ। छोरीको गेम सकिएपछि हाम्रो छोरीले चाहिँ फाइनली प्राइज लिइसक्नु भएको छ। हाम्रो छोरी एन्जेलिनाले, उहाँ चाहिँ एकदम एक्साइटेड पनि हुनुहुन्छ। अब प्राइज लिएर चाहिँ फेरि उतातिर जम्मा हुने ठाउँतिर, पहिलाकै ठाउँतिर जाँदैछ। छोरीको मम्मीले टाउकोमा रुमाल हाल्दै छोरीलाई चाहिँ डोर्याउँदै हिँडिरहेको अवस्था छ यहाँनिर। फेरि छोरी चाहिँ प्राइज हातमा लिएर खुसी भएर हिँडिरहेको अवस्था छ, दौडिँदै पनि छ। अब यहाँनिर चाहिँ फाइनली अब आफ्नो ब्याग स्याग के के छ सामानहरू त्यहाँबाट चाहिँ लिएर बच्चाहरूलाई छोड्ने ऊ छ। छोरी चाहिँ फेरि अहिलेको जम्मा भएको ठाउँभित्र पसिरहेको छ। अब यहाँनिरबाट चाहिँ सबैजना अब यहाँबाट डिसमिस हुँदैछ प्रोग्राम नानीहरूको चाहिँ।
ल अब चाहिँ हामी फाइनली छोरीको नोभेल्टी गेम सकेर अब हामी चाहिँ स्कुलबाट मुभ भइसकेका छौँ। कहाँतर्फ त हामी अब तोतुङतर्फ क्यामेरा लिनको लागि। ल हामी चाहिँ यहाँ अलिकति एटिएममा थोरै पैसा निकाल्ने काम थियो। अब एटिएमबाट पैसा निकालिसकेपछि फेरि हामी लगातार लाग्दैछौँ तुतुङतर्फ क्यामेरा लिनको लागि।
म यहाँ हिँड्नु न।
ल फाइनली हामी चाहिँ एयरपोर्ट मलबाट निस्केर चाहिँ हामी तुतुङतर्फ अब लाग्दैछौँ।
प्लेनमा जाने।
उतापट्टि प्लेन जाने हो, यतापट्टि चाहिँ हामी अब तुतुङतर्फ जाने हो।
प्लेनमा जाने।
गादुङको पुल नजिक आइपुग्यो अहिले चाहिँ हामी। यो गादुङको पुल साह्रै राम्रो छ यहाँनिर,
सुरुमा यहाँबाट म उता जाँदा चाहिँ साह्रै रमाइलो लाग्यो। रमाइलो लागेको कि रमित लाग्छ। अब यहाँ माथिबाट त्यता हेर्दा चाहिँ रमाइलो लाग्छ।
साह्रै राम्रो छ यहाँनिर चाहिँ। यहाँ पुल कटिसकिएको छ। अहिले चाहिँ फाइनली हामी अब यो एम्पायर होटल नजिक आइपुगेका छौँ। लगभग हामी चाहिँ अब तुतुङतिर लेफ्ट साइड जाने बाटो नजिकै आउन लागेका छौँ। अहिले चाहिँ पेनान्जङ ग्यारिजनमा आइपुगेका छौँ हामी चाहिँ अहिले। ल फाइनली हामी चाहिँ अब यहाँबाट तुतुङतर्फ जाने बाटोमा आइसकेका छौँ। यहाँबाट चाहिँ हामी लेफ्ट साइड लाग्दैछौँ। अब अब चाहिँ हामी लगभग नजिक नजिकै आइसकेका छौँ, यहाँबाट धेरै छैन। अब चाहिँ हामी यहाँबाट ठ्याक्कै सुङ्गाई तुतुङ भन्ने ठाउँमा हामी आइपुग्यौँ ठ्याक्कै। यहाँनिर चाहिँ ओह्रालो छ, यहाँनिर एकदमै राम्रो ठाउँ छ यो। पारिपट्टि चाहिँ ट्याक्कसँगले चाहिँ पोखरी समुद्रको। आज त छिटै आए जस्तो लाग्यो है।
अस्ति खोज्दै खोज्दै आउनु परेको, आज
आज चाहिँ हामी अब थाहा भयो,
देखेको नि त, त्यही भएर।
यहाँबाट चाहिँ हामी अब लेफ्ट राइट साइड आउँदैछौँ। अब ल
नानी सुतिरहेको छ।
ल फाइनली हामी चाहिँ यहाँनिर आइसकेका छौँ।
आज बुढोको मुटुलाई भेट्ने दिन।
तुतुङको यो क्यामेरा जहाँ हामीले डिमान्ड गरेका थियौँ, यहाँनिर चाहिँ होल्डिङ बोर्ड चाहिँ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ। स्टुडियो फोटो मावार होइन भनेको छ, रोज फोटो स्टुडियो तपाईँहरूले देख्न
फाइनली हामी आइसकेको छ।
यस्तो सिसाको।
सक्नुहुन्छ। तुतुङको यस्तो राम्रो ठाउँ छ यहाँनिर है, एकदमै फ्यान्टास्टिक ठाउँ रहेछ यहाँनिर। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो। हामी चाहिँ फाइनली यो पसलमा आइसकेका छौँ। अब यहाँबाट जाँदैछौँ हामी।
ठ्याक्कै फेरि आइपुग्ने बेलामा छोरी पनि सुतिरहेको अवस्था छ। छोरीलाई बोकेर हिँडेको छु मैले। अब चाहिँ हामी यो गेटबाट ढोकाबाट भित्र छिर्दैछौँ। र यहाँनिर माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ studio photo Mawar rose photo studio. Finally हामीले क्यामेरा डिमान्ड गरेको ठाउँमा पसिसकेका छौँ। यहाँनिर चाहिँ अन्य कस्टमरहरू पनि बसिराख्नु भएको छ। अब चाहिँ मलाई उहाँले क्यामेराको बक्स दिइसक्नु भएको छ, ट्राइपोडको बक्स दिनुभएको छ। सबै मैले जुन जुन सामानहरू मगाएको थिएँ उहाँले चाहिँ सबै दिएर चाहिँ मलाई भन्दै हुनुहुन्छ यो यो सामानहरू आयो भनेर। मैले चाहिँ यो अनबक्सिङको भिडियोहरू मैले बनाइसकेको छु। यहीँको भिडियो चाहिँ मैले अपलोड पनि गरिसकेको छु। यहाँको अनबक्सिङको तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले पछि बाँकी थियो, अरू लामो थियो होइन, त्यो लामो भिडियोहरूलाई चाहिँ मैले मिलाएर पछि हाल्दैछु। तपाईँहरूले चाहिँ अनबक्सिङको भिडियो मात्रै हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फास्ट फास्ट गरेर चाहिँ सर्टकटमा देखाएको छु यसको अनबक्सिङ।
रिम्बामा मगाउन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ सिल प्याक आउँदैन भन्यो होइन। अनि त्यहाँनिर आउँदैन भनिसकेपछि म चाहिँ यहाँ तुतुङमा यहाँ खबर पाएर यहाँनिर चाहिँ एकदमै सिल प्याक आउँछ भन्ने कुरो मैले थाहा पाइसकेको छु। यो चाहिँ एकदमै फाइनली सिल प्याक आएको छ यो क्यामेरा चाहिँ। हेर्नु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
र मैले अनबक्सिङ भिडियो चाहिँ यहाँ बनाउँदैछु अहिले। यो भिडियो चाहिँ अलरेडी मैले अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ल फाइनली अब चाहिँ हामी यहाँबाट क्यामेरा लिएर हिँडिसकेका छौँ। अब चाहिँ हामी यो तुतुङबाट फर्किँदैछौँ। यहाँबाट हामी चाहिँ अब हिँडेको, छोरी जाने हो नि त हामी अब। ओके, मम्मी चाहिँ यहाँ के दार्दैछ।
ल अब चाहिँ हामी यहाँबाट फर्किसकेका छौँ क्यामेरा लिएर। आज चाहिँ हामी कतै पनि नघुम्ने नडुल्ने भनेर चाहिँ हामी आएका थियौँ, किनभने यताको लोकेसन हामीले सबै घुमिसकेका थियौँ, भ्याइसकेका थियौँ। फेरि समय पनि अलिकति रात पर्न लागेको थियो। हामी उताबाट आउँदाखेरि नै अलिकति ढिलो आइरहेको थियौँ। अब चाहिँ हामी फर्किँदैछौँ। फेरि पनि यहाँको ठाउँहरूमा चाहिँ घुम्न हामी आउने नै छौँ। कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी चाहिँ फाइनली अब यो एयरपोर्ट मलमा यहाँ आएका छौँ। अब यो एयरपोर्ट मलमा चाहिँ केही थोरै सपिङहरू थियो अनि अब रात परिसकेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो समय चाहिँ। Thank you so much for watching. Bye bye.